हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला र भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला, किनभने तपाईहरुकै सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु। त्यसैले भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। साथीहरू, आज पनि मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै मलेसियामा भएको अन्य नयाँ ताजा समाचारहरू छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आउन साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यो कम्पनीको बारेमा भन्नुभन्दा अगाडि यो डिमान्डको एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। एप्रुभल डेट यहाँ 2025 8 महिना 14 तारिक, यानि कि यही अगस्तको 14 तारिक यसले स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। यही महिनाको 14 तारिक स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित भएको हो। र यसको चलानी नम्बर पनि छ, यहाँ देख्न सक्नुहुन्छ 60 24 31 11। त्यसै गरी एलटी नम्बर छ 32 93 34। हामीलाई विशेष भनेको यो एलटी नम्बर हो चाहिने। यो एलटी नम्बर भनेको यो डिमान्डलाई स्वीकृति दिएर वैदेशिक रोजगार विभागले प्रदान गरेको नम्बर हो, जुन नम्बर प्रयोग गरेर हामीले हेर्न सक्छौँ कि यो डिमान्ड सत्य छ कि छैन भनेर। कसरी हेर्ने भनेर योभन्दा अगाडिको भिडियोहरूमा पनि देखाइसकेको छु र यो डिमान्डको यो एलटी नम्बर पनि प्रयोग गरेर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र त्यसै कम्पनीको नाम चाहिँ GCH rental SDN BHD भनेको छ, GCH rental SDN BHD। र कामदारको पद भनेको जनरल वर्कर भनेको छ र 100 जना पुरुषहरूको माग गरी आएको छ। र यसको काम न्यूनतम योग्यता भनेको छ सम्बन्धित काममा दक्ष भनेको छ। र त्यसै गरी मासिक तलब चाहिँ 1700 मलेसियन रिङ्गेट 1700, जुन नेपाली चाहिँ 56,000 भन्दा माथि हुने गर्दछ अहिलेको रेटमा। त्यसै गरी काम गर्ने भनेको 6 दिन हो, हप्तामा 6 दिन र दिनको 8 घन्टा काम गरे बापत 1700 मलेसियन रिङ्गेट 1700 चाहिँ पाउने हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, खाने सुविधा छैन र बस्ने सुविधा होस्टेलको चाहिँ व्यवस्था कम्पनीले नै गरेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। र करार अवधि भनेको 2 वर्षको हुनेछ। तपाईँहरू यहाँ आएपछि यो कम्पनीमा 2 वर्ष बस्नुपर्ने हुन्छ। कम्पनी मन पऱ्यो भने अझै भिजा थपेर पनि बस्न सक्नुहुन्छ, अन्यथा तपाईँ 2 वर्षभित्र तपाईँ 2 वर्ष आफ्नो कन्ट्याक्ट सकेर फर्किन सक्नुहुन्छ। र यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि हुने गर्दछ र यो डिमान्डको लागि अन्तर्वार्ता चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अन्तर्वार्ता मिति भनेर 2082 5 महिना 6 गते, 2082 5 महिना 6 गते चाहिँ अन्तर्वार्ता हुँदैछ मेन पावरकै कार्यालयमा, यानि कि 2025 अगस्तको 22 तारिकमा मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुनेछ भनेको छ। र यसको मेन पावर भनेको चाहिँ गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली भनेको छ। गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली जुन चाहिँ वसुन्धरा काठमाडौँ नेपाल भनेर यहाँ टेलिफोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यो टेलिफोन नम्बरमा सम्पर्क गरेर अथवा तपाईँहरू मेन पावरमै गएर, जुन गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ या इमेल मार्फत पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरू मेन पावरमै जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने त्यहाँ गएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ नि त, विस्तृत रूपमा डिटेलमा बुझ्न सक्नुहुन्छ, प्रत्यक्ष भेटेरै बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू अब नजिक हुनुहुन्छ भने त मेन पावरमै गएर नै बुझ्न सक्नुहुन्छ अथवा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँहरूले बुझेर के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। त्यही नै हो। ल साथीहरू, यसको एलटी नम्बर प्रयोग गरेर हेरौँ तपाईँहरूलाई जस्ताको तस्तै। यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली र कम्पनीको नाम जिसिएच रेन्टल एसडिएन बिएचडी र एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ 2025 8 महिना 14 तारिक र जनरल वर्कर 100 जना र मासिक तलब 1700। यो सम्पूर्ण विवरण हामीले यो एलटी नम्बर प्रयोग गरेर हेऱ्यौँ भने पनि यो सम्पूर्ण विवरण जस्ताको तस्तै देखिन्छ। जुन सरकारी वेबसाइट, जुन वैदेशिक रोजगारको वेबसाइटमा जस्ताको तस्तै देखिन्छ। आउनुहोस्, म तपाईँहरूलाई यो एलटी नम्बर प्रयोग देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हामीलाई चाहिँ त्यो एलटी नम्बर हेर्नको लागि सबभन्दा पहिला गुगल क्रोम खोल्नुपर्छ। यो गुगल क्रोम खोलिसकेपछि यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ वैदेशिक रोजगार वेबसाइट dofe.gov.np। यहाँ यसरी dofe.gov.np लेखिसकेपछि यसरी सर्च गरेपछि यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार विभाग भनेर यहाँ चाहिँ क्लिक गर्नुहोला। र क्लिक गरेपछि यसरी वैदेशिक रोजगारको पेज खुल्छ। यसलाई माथि यस्तो सार्दै जानुभयो भने, बिस्तारै सार्दै जानुभयो भने सम्पूर्ण विवरणहरू देख्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर र कर्मचारीहरू को को छ भनेर। अनि यहाँ हामीले लेख्नुपर्ने हुन्छ त्यो डिमान्डको एल नम्बर छ 32 93 34 र खोज्नुहोस्। र यहाँ देख्न सक्नुहुन्छ जस्ताको तस्तै हामीले यो एलटी नम्बर राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एलटी नम्बर। यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राली जस्ताको तस्तै छ। ओके, एलटी नम्बर 32 93 34 छ, जस्ताको तस्तै छ। कन्ट्री देश भनेको Malaysia. Okay, company GCH rental SDN BHD यो पनि ठिक छ। र एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ 2025 8 महिना 14 तारिक, त्यहाँ पनि सेम थियो। र यहाँ जनरल वर्कर भनेको छ, यहाँ 100 जना हो, ठिक छ। 1700 बेसिक तलब 1700, करार अवधि 2 वर्षको लागि, कुनै चार्ज छैन, निःशुल्क फ्री भिजा फ्री टिकट भने जस्तै यहाँ service charge, other charge, total fee एकदम कुनै छैन, जिरो भनेको छ। तर मेन पावरहरूले लाखौँ रुपैयाँ लुटिरहेको छ। त्यो चाहिँ सम्बन्धित निकायमा तपाईँहरूले नै उजुरी गर्नुहोला। मैले तपाईँहरूलाई जस्ताको तस्तै यो डिमान्ड सत्य छ कि छैन भनेर देखाएको हो। यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर जस्ताको तस्तै देख्नुभयो। तपाईँहरूले नै यसरी हेर्न सक्नुहुनेछ।